नेपालमा अहिलेको शिक्षाको अवस्था हेर्दाखेरि अहिले खच्किए जस्तो देखिन्छ। पहिलाको समयमा जुन समयमा एसएलसी थियो क्लास 10मा, त्यही समयमा 94 मार्क्स ल्याउनको लागि निकै गाह्रो पर्थ्यो र त्यो समयमा पनि एकदम फोन र अनलाइनको जमाना खासै त्यस्तो विश्वव्यापी रूपबाट नेपालमा आएको थिएन र विश्वमा हल्का हल्का कतै कतै मात्र थियो र त्यो इन्टरनेटको फोन स्मार्टफोन भए पनि इन्टरनेटको सेवाहरू त्यही त्यो अहिले जुन अवस्था अहिलेमा जुन घर घरमा वाइफाई पुगेको छ, वायरलेस वाइफाई पुगेको छ, जुन फाइबर नेटहरू पुगेका छन् र त्यो समयमा त्यस्तो थिएन र बिस्तारै विकास हुँदैछ। यो भनेको एकदम राम्रो पक्ष हो। तर त्यो समयमा स्टुडेन्टहरूले पढेर चाहिँ म कुरा गर्दैछु 2072 सालतिरको र त्यो समयतिर चाहिँ स्टुडेन्टहरूले 10 क्लासमा एसएलसी दिन्थे र एसएलसी मा चाहिँ 90 क्रस गराउने स्टुडेन्टहरू धेरै कम चिन्थे र जसले क्रस गराउँथ्यो त्यसलाई विश्वमै नेपालमै त्यसको लगभग चहल पहल महिनौ दिनसम्म हुन्थ्यो र त्यो स्टुडेन्टले हाम्रो क्लासमा, हाम्रो कलेजमा वा हाम्रो स्कुलमा एडमिसन लियोस् भनेर डिफ्रेन्ट कलेजहरू त्यो स्टुडेन्टको पछाडि लाग्थ्यो, किनकि त्यति हामी स्कलरसिप दिन्छौँ भनेर। र त्यस पछाडि चाहिँ जुन टाइम पछाडि 2072 साल पछाडि जब 72 साल पछाडि जब एसईई आयो, त्यस टाइमदेखि चाहिँ एसईईमा थोरै केही खच्के जस्तो देखिन्छ, थोरै केही कुराहरू चाहिँ नपुगे जस्तो, केही नभइरहेको हो कि यो चाहिँ राष्ट्रिय परीक्षा बोर्डको गल्ती हो कि यो स्टुडेन्टको गल्ती हो कि यो टिचरको गल्ती हो कि यो कस्तो स्कुल व्यवस्थापनको गल्ती हो कि यो प्यारेन्ट्सको गल्ती हो। र यो टपिकको बारेमा कुरा गर्न थोरै आवश्यकता पनि छ, किनभनेपछि यही बारे योभन्दा अघिल्लो सालमा चाहिँ 72 90,000भन्दा धेरै स्टुडेन्टहरूको फेल भए क्लास 10मा। यो भनेको चाहिँ कसको गल्ती हो त? यहाँनिर गल्ती कसको खोज्ने? र हरेक कुरामा लोजिक मात्र खोजेर पनि हुँदैन र हरेक कुराको लोजिक कै पछाडि लागेर हुँदैन र यसमा हरेक एउटा कुराको एउटा टपिकको विषयमा डिबेट गर्नुपर्छ भन्ने पनि हुँदैन र कसैको धारणा त्यस्तो डिबेट गर्नुपर्छ त्यो विषयमा भन्ने हुन्छ र कसैको नगर्दा पनि हुन्छ, खासै फरक पर्दैन, यो बुझ्ने कुरा हो भन्ने हुन्छ। र आजको समयमा चाहिँ एसईई हुँदासम्ममा लगभग क्लास 12 11को होस् वा सानै क्लासदेखिको होस्, आधारभूत तह होस् वा माध्यमिक तह होस् वा उच्च शिक्षा नै किन नहोस्, र आजको समयमा प्रविधि एकदम तेजी तरिकाबाट चाहिँ एकदम विकसित भइरहेको छ। हरेक क्षेत्रहरू पनि एकदम तेजी रूपबाट विज्ञान र प्रविधिको युगमा प्रवेश गरिसकेको छ र यो समयमा पनि आजको समयमा पढ्नको लागि भनेको धेरै सहुलियत छ। अनलाइन पढ्न सकिन्छ, युट्युबमा पनि टन्नै भिडियोहरू हुन्छ र गुगल छ, त्यसमा गुगलमा सर्च गरेर पढ्न सकिन्छ। तर पनि आजको समयमा भनेको एजुकेसन एकदम खच्किएको देखिन्छ। यसको मुख्य कारण चाहिँ यो कुरा पछाडिको मुख्य कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? एकचोटि विचार गरेर कमेन्ट गर्नुहोला। र यसमा चाहिँ धेरै प्रतिक्रियाहरू पनि आउन सक्छ होइन, त्यसैले पनि यो चाहिँ एउटा चर्चाको विषय बनाउन आवश्यकता देखिन्छ। किन भनेपछि आजको समयमा चाहिँ यति धेरै लगभग 12-13 घन्टाको स्कुलिङ हुन्छ अहिलेको टाइममा र त्यो पछाडिको पनि घरमा आएर पनि अन्य क्रियाकलापहरूबाट गरेर पनि लगभग स्टुडेन्टले लगभग 24 घन्टामा 15 घन्टादेखि 16 घन्टा पढाइमा व्यतीत गर्दा पनि त्यति टाइम स्पेन्ड गर्दा पनि स्टुडेन्टले फेल गरिरहेका छन्। यो भनेको एकदम दुःखद कुरा हो, किनभनेपछि 15देखि 16 घन्टा पढेर फेल गर्नु भनेको एकदम दुःखद कुरा हो। र त्यसैले पनि यसमा चाहिँ के कसको गल्ती छ त? एकदम स्टुडेन्टहरू बेस नभइकन स्टुडेन्टलाई त्यत्तिकै पास गरेर माथिल्लो क्लासमा चढाइएर हो कि स्टुडेन्टमा बेस भए पनि पढाइप्रतिको लगनशीलता नभएर हो कि वा घोकन्ते विद्यालाई मात्र प्राथमिकता दिने कारणले हो कि त किन के कारणले गर्दा चाहिँ यस्तो भइरहेको छ त? कि टिचरमा कमजोरी छ कि प्यारेन्टिङ कमजोरी भइरहेछ कि स्टुडेन्ट नै कमजोरी छ, त्यसलाई बस मार्क्स दिएर क्लास चढाउने काम मात्र भइरहेको। आधारभूत विद्यालयका कुरा गर्ने हो भने चाहिँ 3जना स्टुडेन्ट राखेर तलब खानाको लागि भए पनि शिक्षा प्रदान गरिरहेको छ। यो हरेक एउटा ग्रामीण विकास ग्रामीण क्षेत्रमा तपाईँहरूले देख्नुभएको होला र देख्नुभएको छैन भने यो एकदम देख्न सकिन्छ। यो भनेको एकदम सत्य कुरा हो र त्यो तलब खानाको लागि मात्र त्यहाँनिर भइरहेको छ। न त यसमा पढाइ राम्रो छ, न स्कुलको व्यवस्थापन राम्रो छ, त्यहाँ कुनै पनि प्रकारको एउटा पढ्ने वातावरण नै छैन। बस जाने आउने, टिचरको तलब पाक्छ, तलब खाने, त्यो स्टुडेन्टलाई मार्क्स दिने र माथिल्लो क्लासमा पुऱ्याइदिने। र माथिल्लो क्लासमा पुऱ्याइदिइसके पछाडि चाहिँ के हुन्छ भनेपछि अब त्यो स्टुडेन्टको त्यो लेभलको बेस बनिएको हुँदैन र त्यस पछाडि चाहिँ स्टुडेन्टले नयाँ कुरा सिक्नभन्दा पनि अब जुन पुरानै कुरा एकदम जुन बेसिक कुरा हुन्छ त्यही कुरा नजानेका हुन्छन् र त्यही कुरा जानिसकेको हुँदैन र त्यसमा पनि अलिक कम्प्लेक्स खालको कुरा उसलाई दिँदाखेरि उसलाई त्यो कुरा सिकाउँदाखेरि उसले त्यो कुरा लिन सक्दैन र त्यही कारण पनि एउटा सानो कारण भनेको एउटा सानो कारण एउटा एकदम ठुलो कारण हो यो चाहिँ। किन भनेपछि एउटा एकदम राष्ट्रिय स्तरमा शिक्षाको गुणस्तरमा निकै सुधार आउने भन्ने कुरा त दिन प्रतिदिन नै खबरहरूमा पनि आउँछ र यति यो स्टुडेन्टले यति पर्सेन्ट, यो स्टुडेन्टले त्यति पर्सेन्ट ल्यायो भन्ने हुन्छ। र प्रायः त्यो पर्सेन्टेज ल्याउने स्टुडेन्टहरू भनेको सहरमा पढ्ने स्टुडेन्ट हुन्छन् र त्यो स्टुडेन्टहरूको गाउँतिर पढ्ने स्टुडेन्ट हुँदैन र त्यो स्टुडेन्ट भनेको त्यो स्टुडेन्ट सहरमा पढ्ने हुन्छन्। त्यहाँनिर भनेको हरेक फेसिलिटी छ र एजुकेसन, क्वालिटी एजुकेसन, त्यहाँनिर चाहिँ अलिकति क्वालिटी एजुकेसन छ कि भन्ने कुरा देखिन सकिन्छ। र हरेक मिडिया र सोसियल मिडियाहरूले देखाउने न्युज भनेको नि त्यहाँको एकदम जहाँ चाहिँ राम्रो छ, जहाँको एकदम गुणस्तर छ त्यहाँको देखाउने, त्यहाँको चाहिँ न्युज आर्टिकलमा सेयर गर्ने वा त्यहाँको चाहिँ न्युज आर्टिकल बनाउने प्रविधि चलिरहेको छ। र जहाँनिर चाहिँ गुणस्तर छैन, गुणस्तरहीन शिक्षा छ, त्यहाँनिरको चाहिँ कसैले पनि ध्यान दिइरहेको अवस्था छैन। र आजको भिडियोमा चाहिँ हामी यस टपिकको बारेमा थोरै कुरा गरौँ। र यो भिडियो धेरै लामो हुने भएकाले पनि हामी अन्य कुरा धेरैवटा कुरा छन्, त्यो कुरा चाहिँ हामी पार्ट टू र थ्रीमा गर्नेछौँ। त्यसैले यो भिडियोलाई यहाँसम्म हेरिदिनु धन्यवाद। त्यस्तै भिडियोको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नु। Thanks for watching, bye bye.